म हिरालाल विश्वकर्मा, यहाँ वडा सचिव। सर्वप्रथम त यो क्लोथ फाउन्डेसन नेपालले आज न्यानो लुगा वितरण कार्यक्रम आयोजना गरेको छ। यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई म हार्दिक स्वागत गर्दै यो कार्यक्रम औपचारिक रूपमा सञ्चालन गर्ने अनुमति चाहन्छु। क्लोथ फाउन्डेसन नेपालका अध्यक्ष विनय प्रधानज्यूलाई आजको अध्यक्षता आसन ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। धन्यवाद। त्यस्तै गरेर धरान उपमहानगरपालिका वार्ड नम्बर 5 का वडा अध्यक्ष श्री मनप्रसाद लिम्बूज्यूलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरेर विशेष अतिथिको रूपमा घनश्याम आचार्यज्यूलाई म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरेर यो संस्थाका संरक्षक एलबी खड्काज्यूलाई, एलबी कार्कीज्यूलाई, लालबहादुर कार्कीज्यूलाई म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु।
एलबी कार्की।
त्यस्तै गरेर क्लोथ फाउन्डेसनका उपाध्यक्ष सुनि राईज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु।
सबैलाई नमस्कार।
त्यस्तै गरेर सचिव विनिता आचार्यज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै सहसचिव सीता मैनालीज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरेर सदस्य चुन्नु श्रेष्ठज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै सदस्य रश्मि खड्काज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरेर सदस्य भरत ढकालज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। हाम्रा क्यामेरा पर्सन भवेश थापाज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु र हाम्रा चालक राजीव राईज्यूलाई पनि म अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। र हाम्रा वडा सदस्यज्यूहरू उपस्थित हुनुभयो भने म अहिले उहाँहरूलाई पनि म आसन ग्रहण गराउनेछु। र यो न्यानो कपडा वितरणको लागि हामीले आमन्त्रण गरेका विभिन्न टोल विकास संस्थाबाट पाल्नुभएका सम्पूर्ण उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई म यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। हाम्रो पञ्चमुखी टोल विकास संस्थाका अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँ कता जानुभयो? उहाँलाई यो क्लोथ फाउन्डेसन नेपालले गत वर्ष पनि 2-3 चोटिसम्म हामीले वितरण गरेका छौँ। 5 नम्बरलाई अत्यन्त उहाँहरूले माया गरिदिनु भएको छ र यहाँ बसेका विपन्न, अति अशक्त, अपाङ्गहरूको लागि, दलित व्यक्तिहरूको लागि सालाना यो न्यानो कपडाहरू वितरण गरिदिनु भएको छ। र यसपालि पनि करिब करिब जाडो सिद्धिन लागे पनि अब एउटा उखान छ नि, चैतमा चाहिँ गोरु बेचेर सिरक किन्नुपर्ने चाहिँ भएको थियो रे, त्यस्तै दिन नआउला भन्न सकिन्न होइन। त्यस्तै सम्झेर उहाँहरूले जुन आज यसरी हाम्रो 5 नम्बरलाई माया गरेर आइदिनु भएकोमा म वडा कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि उहाँहरूलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यस कार्यक्रम सम्बन्धी छोटो जानकारी गराइदिनु हुनको लागि आजका अध्यक्ष एवं क्लोथ फाउन्डेसन नेपालका अध्यक्ष विनय प्रधानज्यूलाई म अनुरोध गर्दछु।
आजको यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिका वडा नम्बर 5 का अध्यक्षज्यू, विशिष्ट अतिथि मेरो पूजनीय बुवा घनश्याम आचार्य र विशिष्ट अतिथि हाम्रो क्लोथ फाउन्डेसन नेपालको दरिलो खम्बा संरक्षक, हामीलाई सधैँ यो कार्यमा मार्गनिर्देशन गर्ने, यसो गर्नुपर्छ भनेर सल्लाह सुझाव र क्लोथ फाउन्डेसन नेपाललाई जुगौँ जुगसम्म बचाएर राख्ने जिम्मा लिनुभएका एलबी कार्कीज्यू र फाउन्डेसनका उपाध्यक्ष, सचिव, सहसचिव लगायत सम्पूर्ण सदस्य टिमलाई र यहाँ हामीले धेरै ठुलो केही कुरोहरू ल्याएको होइन, तपाईँहरूको समय अलिकति खर्च गरिदिन लागिरहेका छौँ।
बस्नु, म बसिहाल्छु।
यो समय खर्च गरिदिएर आइदिनु भएका मेरा आदरणीय बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई म विनय प्रधानको तर्फबाट हार्दिक नमस्कार र मेरो संस्थाको तर्फबाट पनि हार्दिक नमस्कार। यहाँ हामीले यसपालि अलिकति ढिलो भयो, जाडो त जान लाग्यो। अहिले सचिवज्यूले भनिहाल्नुभयो एउटा राम्रो किस्सा हैन, गोरु बेचेर चैतमा सिरक किन्नुपर्ने कुरा राख्नुभयो, कति राम्रो कुरा हो। त्यस्तै अब यो हामीले पनि लुगा कलेक्सन गर्दै जाँदाखेरि यसपालि चाहिँ हामी अलिकति स्कुलतिर फोकस भयौँ। स्कुलतिर हाम्रो बढी टार्गेट भयो। स्कुलको नानीहरूलाई ट्र्याक सुटहरू बाँड्नुको लागि त्यो विष्णु पादुकाको पल्लो छेउमा जहाँ कोही मान्छे पनि पुग्दैन त्यस्तो ठाउँमा त्यो कठ्याङ्ग्रिने जाडोमा जङ्गलै जङ्गलको बाटो भएर जानुपर्ने, घाम पनि नलाग्ने ठाउँमा, ओस परेको ठाउँमा स्कुल रहेछ। अनि त्यो ठाउँको नानीहरूलाई हामीले ट्र्याक सुट वितरण गऱ्यौँ। त्यस्तै गरेर यो भेडेटारदेखि परतिर उता राजारानी जाने बाटोमा यो 4 नम्बर वार्ड पर्छ, धरानको 4 नम्बर वार्ड, त्यहाँको पनि स्थिति त्यस्तै छ त्यहाँको नानीहरूको। र त्यसले गर्दा त्यहाँको नानीहरूलाई पनि हामीले ट्र्याक सुट वितरण गऱ्यौँ। त्यतातिर हाम्रो अलिकति ध्यान गयो र यो लुगाहरू कलेक्सन गर्न अलिकति ढिलो भयो। र ढिलै भए तापनि हामी तपाईँहरूलाई सम्झेर, वार्ड अध्यक्षज्यूलाई सम्झेर, सचिवज्यूलाई सम्झेर यहाँको सम्पूर्ण वडावासीहरूसँग हाम्रो वर्षमा एकपल्ट भेटघाट हुन्थ्यो, यसपालि भेटघाट हुन पाएन भनेर हामीले फेरि केही लुगाहरू कलेक्सन गरेर यो लुगा कलेक्सनमा अलिकति ढिलो भयो। केही अगाडि हप्ता 15 दिन मात्रै भयो विष्णु पादुकामा हामीले यसरी नै यही ब्ल्याङ्केटहरू, यही लुगाहरू, यस्तै लुगाहरू एक गाडी लुगा लगेर हामीले वितरण गरेर आयौँ। हप्ता 10 दिन अगाडि हो। अब र केही अब यो लास्ट बचेको लुगा जाडोमा नओढेर, जाडोमा नलाएर कहिले लाउने भनेर चाहिँ हामीले अब यहाँको लागि भनेर केही साँचेको थियौँ र मैले अध्यक्षज्यूलाई जानकारी गराएँ, हामी केही लुगा लिएर आउँदैछौँ भनेर भनेपछि हुन्छ आउनुहोस् भनेर भन्नुभयो। हामीलाई साह्रै सहज तरिकाले चाहिँ यहाँ व्यवस्थापन गरिदिनुहुन्छ। वडा नम्बर 5 ले राम्रो व्यवस्थापन गरिदिनुहुन्छ। हामीलाई यहाँ बाँड्नलाई सजिलो पनि छ। विशेष गरेर हाम्रै वरपर 5 नम्बर, 6 नम्बर अनि 20 नम्बरकालाई बढी हामीले टार्गेट गरेर 4 नम्बरलाई टार्गेट गरेर यहीँ हाम्रै क्षेत्रमा रहनुभएका बुवा आमा कति वृद्धहरू हुनुहुन्छ, कति अशक्त हुनुहुन्छ, उहाँहरूलाई नै किन हामीले नदिने भनेर चाहिँ हामीले यो अभियान हामीले अघिल्लो वर्ष, सुरुको वर्ष 4 वर्ष अगाडि त्यो गऱ्यौँ भने 3 वर्षदेखि हामी कन्टिन्यू यो 5 नम्बरमा आएर वितरण गरिरहेका छौँ। र मैले यहाँहरूलाई एउटा सानो अनुरोध के गरेँ भनेदेखि यो लुगा, यो केही ब्ल्याङ्केट छ, केही अरू लुगाहरू छ, यहाँहरूले पालै पिलो आएर आफूलाई हुने लुगा, हाम्रो सदस्यज्यूहरू आउनुभएको छ, यत्रो समय खर्च गरेर, सबैको व्यस्तता छ तर पनि त्यो व्यस्ततालाई छोडेर आउनुभएको छ। उहाँहरूले तपाईँहरूलाई आफूलाई तपाईँलाई हुने लुगाहरू कस्तो छ, के छ, यहाँ जे छ, कसैलाई हामीले लुगा नापेर लगेर सिलाएर ल्याएको छैनौँ है। जस्तो लुगा छ आफूहरूलाई जे हुन्छ त्यो लिइदिनु होला। र अर्को कुरा, यो ब्ल्याङ्केट 20वटा ब्ल्याङ्केट छ, त्यसमा केही फरक फरक किसिमको ब्ल्याङ्केट छ। त्यो ब्ल्याङ्केट चाहिँ अब हामीले अध्यक्षज्यूलाई, सचिवज्यूलाई यो चाहिँ तपाईँहरूकैले नै मान्छे छानिदिनु होला। हामी को विपन्न हो, को एकदमै ज्येष्ठ हो, कसलाई आवश्यक छ त्यति हामीलाई थाहा हुँदैन। र यो अघिल्लो वर्षहरूमा पनि हामीले त्यसरी नै यहाँ नयाँ ल्याएको लुगाहरू उहाँहरूलाई निर्देशनमा हामीले वितरण गर्ने गरेको छौँ। र कतिले पाउनुहुन्छ, कतिले पाउनुहुन्न। जो जसले पाउनुभयो ठिकै छ, जो जसले पाउनु भएन यहाँहरूलाई आवश्यक थियो भने पनि उहाँहरूको नपाउनेहरूको नाम नोट गरेर राख्नुहुन्छ। अर्को पालि उहाँहरूलाई पहिलो प्राथमिकतामा राखेर जाडो सुरु हुँदैखेरि अर्को पालि चाहिँ है, जाडो सुरु हुँदैखेरि हामी लिएर आउँछौँ। अहिलेलाई जो जसलाई पुग्यो तपाईँहरू खुसी भएर जानुहोला, जो जसलाई पुगेन तपाईँहरू पनि खुसी नै भएर जानुहोला है। चित्त दुखाएर मन दुखाएर नगइदिनु होला, मेरो यहाँहरूलाई बिन्ती छ है। भएछ मलाई कसैले चाहिँ लु मैले यति ब्ल्याङ्केट दिन्छु भनेर कसैले भनेछ भने म गर्मी महिनामै भए पनि कुदाएर लिएर आइहाल्छु तपाईँहरूलाई है। मैले यति अनुरोध गरेँ, यहाँहरूले चित्त नदुखाइकन आफ्नो जे जे हुन्छ लिएर जानुहोला। यहाँहरूले मन खुसी पारिदिनु भयो भने म अर्को साल पनि फेरि बिचमा पनि फेरि सधैँ आइरहेकै छु, फेरि पनि आउनेछु भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्दछु। धन्यवाद, नमस्कार।
मलाई चाहिँ त्यसलाई चाहिँ पर्यो, मलाई चाहिँ परेन भनेर यहाँहरूले नरिसाइदिनु होला। अब भाग्य चिट्ठा जस्तो आउँछ त्यस्तै गरेर चाहिँ यहाँहरू लिएर चाहिँ गइदिनु होला। अब यति भन्दै हाम्रो अध्यक्षज्यूको अति व्यस्तताको कारण हाम्रो उहाँ हिँड्नु हुने भएकोले म उहाँको हातबाट एकजनालाई वितरण गर्नको लागि म अनुरोध गर्छु। त्योभन्दा अगाडि हाम्रो सिंगाबारी टोल विकास संस्थाका अध्यक्ष विष्णु आचार्यज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। र सर्वप्रथम त मिलन राईलाई यो ब्ल्याङ्केट वितरण गरिदिनुको लागि म वडा अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
यहाँ मैले पनि ठ्याक्कै सोचेको थिएँ।
यता
ल यता पनि सलाम।
तपाईँ यता
बोक्नु सक्छस् क्या हो? ल
ल
हात मिलान आए। ल
ल गएर बस।
यस्तो ल ल बस।
ल धेरै धेरै धन्यवाद अध्यक्षज्यूलाई।
ल ल म हिँडेँ ल।
अब यसपछि आज हाम्रो डोनर पनि हुनुहुन्छ, उहाँ सहयोगदाता पनि हुनुहुन्छ, समाजसेवी, अत्यन्तै सहयोगी भावना, सहयोगका धनी घनश्याम आचार्यज्यूलाई म यो ब्ल्याङ्केट वितरणको लागि अनुरोध गर्दछु। पुकु लिम्बू, अशक्त पुकु लिम्बू।
उता फर्किनु
यता
है, ताली लगाइदिनु पर्यो है।
भोटी माया राई, भोटी माया राई,
समय समय
भोटी माया राई,
भोटी माया राई
यहाँ जानु,
आउनु है।
यता यता फर्किदिनु, यता। घनश्याम आचार्यज्यूलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरेर हाम्रो यो संस्थाका संरक्षक लालबहादुर कार्कीज्यूलाई आउनु आमा यता यो ब्ल्याङ्केट वितरणको लागि म अनुरोध गर्छु। कृष्ण कुमारी राई,
कृष्ण कुमारी राई।
कृष्ण कुमारी राई।
यता यता बस्नु, यता
त्यस्तै फुलमाया तामाङ।
ल ल आमा, जाडो गए पनि सहयोग गर्नु होला है।
अनि त्यो रजिस्टर।
भयो।
धन्यवाद हाम्रो एलबी कार्कीज्यूलाई। त्यस्तै गरेर उपाध्यक्ष सुमी राईज्यूलाई चाहिँ म यो वितरणको लागि अनुरोध गर्दछु। मनमाया विके, मनमाया विक, उहाँ चाहिँ होइन उहाँको आमाको लागि है, उहाँको आमा अत्यन्त अशक्त हुनुहुन्छ, त्यसैले उहाँ चाहिँ लिन आउनुभएको छ है।
उताबाट यता फर्क्यो।
त्यस्तै ज्ञानबहादुर लिम्बू, ज्ञानबहादुर लिम्बू,
हजुर यता यता फर्किनु, होइन यता
उताबाट यता फर्किनु।
उपाध्यक्ष सुमी राईज्यूलाई धेरै धेरै धन्यवाद। कृष्ण राई, निर्माया लुवागुन, धन्यवाद सीता मैनालीज्यूलाई। यसपछि गुनामाया सुनवार, त्यस्तै जसमाया तामाङ, धन्यवाद सीता मैनालीज्यूलाई।
त्यसपछि हाम्रो सदस्य चुनु श्रेष्ठ, काइली शेर्पिनी,
है। ठिक छ आमा, ठिक छ।
धन्यवाद चुनु श्रेष्ठज्यूलाई।
ल यहाँ नभएर सुत्नु है।
त्यसपछि सदस्य निर्मला खड्का प्रधान, रत्नबहादुर कालीकोटे, धन्यवाद निर्मला खड्काज्यूलाई।
लु बुवा,
त्यस्तै रश्मि खड्का सदस्य, हिरामान बराइली, धन्यवाद रश्मि खड्काज्यूलाई।
ठिक छ नि बुवा।
त्यसपछि सदस्य भरत ढकाल, इन्द्र श्रेष्ठ, धन्यवाद भरत ढकालज्यूलाई। म यसपछि यस संस्थाका अध्यक्ष, आज कार्यक्रमका अध्यक्ष विनय प्रधानज्यूलाई वितरणको लागि अनुरोध गर्दछु। धनबहादुर लिम्बू,
मेरो पालोमा धनबहादुर पर्नु भएछ, हामीलाई पनि धन प्राप्त होस् है।
कृष्णमाया लिम्बू,
उता हेर्नु आमा,
गोमा रम्तेल,
ठिक छ आमा?
गोमा रम्तेल,
ल ल हुन्छ, अर्को पालि यो गर्मीमा पनि हजुर।
सुकुमाया लिम्बू, सुकुमाया लिम्बू,
ल अब यो हजुर है,
हाम्रो छैन अझै एउटा। यो सन्जु विका, यो पूर्ण अपाङ्ग हुनुहुन्छ, उहाँको आमालाई कि बहिनी कि दिदीको, सन्जु विका। ल धेरै धेरै धन्यवाद। गत वर्ष पहिलोचोटि 20वटैबाट सुरु भएको थियो र मैले यही मञ्चमा भनेको थिएँ, अहिले 20वटा ल्याउनु भएको छ, फेरि अर्कोचोटि एउटा शून्य थपेर 200 पारेर ल्याउनु होला भनेर भनेको थिएँ।
हजुर हजुर
पछि 400 जनालाई चाहिँ हामीले तल खोप केन्द्रमा वितरण गरेका थियौँ।
गरेका थियौँ।
आशा छ उहाँहरूलाई दिने मनकारी दाताहरूले फेरि यसरी नै चाहिँ मन बढाएर
हजुर यसपालि हाम्रो केटाकेटीहरूलाई ट्र्याक सुट दियौँ हामीले।
दिनुहुनेछ र अर्को साल निश्चय पनि यो एउटा शून्य थपेर हामी 200 जनालाई वितरण गर्ने चाहिँ उहाँहरूले प्रण गर्नुहुनेछ भन्दै अब यो यहाँ कपडाहरू छ, तपाईँहरूले लाइनबद्ध भएर आफूलाई जुन जुन इच्छा लाग्छ छानेर लैजानको लागि म यहाँ अनुरोध गरेँ।
हजुर पक्का पनि ताली लगाइदिनुहोस् तपाईँहरूको आशीर्वादले है।
अध्यक्ष विनय प्रधानज्यूलाई अनुरोध गर्दै म यहाँहरूमाझबाट बिदा हुन्छु। हवस्, नमस्कार।
धन्यवाद सचिवज्यू, साह्रै सहज तरिकाले यो हामीलाई हाम्रो वितरण कार्यक्रमलाई धेरै सहज पारिदिनु भयो। यहाँहरूले छानेर दिनुभएको कसैलाई पनि हामीले हेर्दाखेरि पनि हामीलाई चित्त बुझेको छ, तपाईँहरूलाई चित्त बुझे कि बुझेन होइन। उहाँहरूले कसैलाई चाहिँ पक्षपात नगरिकन यो छुट्याएर मजाले तपाईँहरूलाई अपाङ्ग ज्येष्ठ नागरिकहरूलाई हेरेर छुट्याइदिनु भयो। त्यसको लागि म वडा कार्यालय 5 नम्बर वडा कार्यालयका सचिवज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, धन्यवाद दिँदैछु र अध्यक्षज्यूलाई पनि धन्यवाद दिँदैछु र यहाँको सम्पूर्ण कर्मचारी सहयोगी बहिनी जो हुनुहुन्छ उहाँहरूलाई पनि धन्यवाद दिँदछु। र तपाईँहरू यहाँ लुगा जस्तो लुगा हुन्छ तपाईँहरूलाई यहाँ धेरै किसिमको लुगाहरू छ, आमाहरूलाई जाडोको लुगाहरू स्वेटर पनि छ होइन। जस्तो हुन्छ एक एकजना आएर तपाईँले लुगा लिएर जानुहोला, धेरै भिडभाड नगरिदिनु होला होइन। जसलाई जस्तो जस्तो हुन्छ त्यस्तै लिएर जानुहोला भन्दै मैले छोरा मान्छेहरूको लागि पनि यता लाइन बसिदिनु होला, छोरी मान्छेको एकातिर लाइन बसेर लिइदिनु होला है। ल हस्, धन्यवाद। म लाइनमा।
जोडी एउटा
एउटा लुगा सर्ट प्यान्ट